के तपाईले आईआरएसबाट आएको सन्देश जस्तो देखिने गरी 1400 डलरको चेकबारे टेक्स्ट मेसेज पाउनु भएको छ? यदि पाउनु भएको छ भने यो केवल ठगी हो। यदि तपाईले यस्तो सन्देश प्राप्त गर्नुभएको छ भने यो सन्देश आईआरएसबाट आएको जस्तो देखिए पनि त्यसमा दिइएको कुनै पनि लिङ्कमा क्लिक नगर्न चेतावनी दिइएको छ। यो सन्देश निसन्देह ठगी हो, किनभने सङ्घीय निकायले यस्ता सन्देशहरू पठाउँदैन। तर अपराधीहरूले आईआरएसको जस्तो देखिने गरी नक्कली सन्देशहरू पठाएर करदाताहरूलाई आफ्नो व्यक्तिगत जानकारी सेयर गर्न धोका दिने प्रयास गरिरहेको बेटर बिजनेस ब्युरोले चेतावनी दिएको छ। यी ठगीका सन्देशहरू सत्य जस्तै देखिन्छन्, किनकि ती पछिल्लो समाचारसँग सम्बन्धित छन्। डिसेम्बरको अन्त्यमा आईआरएसले 1 मिलियन मानिसहरूलाई झन्डै 2.5 मिलियन डलर पठाइरहेको बताएको थियो, जसलाई महामारीको समयमा सम्पूर्ण सङ्घीय राहत चेक प्राप्त भएन, उनीहरूका लागि आईआरएसले यो रकम पठाउने बताएको थियो। तर ठगहरूले यही सूचनाको दुरुपयोग गरेर फोनमा सन्देश पठाउने गरेका छन्। वास्तविक आईआरएसका सूचनाहरू हुलाक मार्फत पठाइन्छ, टेक्स्ट वा इमेल मार्फत होइन। अप्रत्याशित सन्देशहरूमा कुनै लिङ्कमा क्लिक नगर्न सुझाव दिइएको छ। ठगहरूले तपाईलाई छिटो कार्य गर्न दबाव दिनका लागि इमर्जेन्सी भएको भावना सिर्जना गर्न सक्ने भएकाले त्यस्ता चङ्गुलमा नफस्न सुझाव दिइएको छ। दाबीहरूको पुष्टि गर्न स्वतन्त्र रूपमा समय लिनुपर्छ। आईआरएसले विगतमा छुटेकाहरूलाई पठाउने राहत चेक स्वतः प्रक्रियामा हुन्छन्। ती व्यक्तिहरूलाई आईआरएसले हुलाकबाट पत्र समेत पठाएको छ, जसको अधिकांश भुक्तानी जनवरीको अन्त्यसम्म पुगिसकेको अपेक्षा गरिएको छ। यी पैसाहरू ती करदाताहरूको लागि हुन् जसले आफ्नो 2021 को कर फिर्तीमा राहत चेकको दावी गरेका थिएनन्। अहिले यो रकम पाउन कुनै कदम चाल्नु पर्दैन। ठगहरूले तपाईलाई 1400 डलरको राहत चेकका लागि योग्य भएको र त्यसका लागि तपाईले आफ्नो व्यक्तिगत जानकारी दिनुपर्ने उल्लेख गरेका हुन्छन्। तपाईको पैसा तपाईको ब्याङ्क खाता वा चेक मार्फत 1 देखि 2 दिनभित्र पठाइने भन्दै उनीहरूले व्यक्तिगत विवरणहरू माग्न सक्छन्। यदि तपाईले आफ्नो व्यक्तिगत विवरण दिनुभएमा तपाईको उक्त विवरण दुरुपयोग हुन सक्नेछ। यस ठगीमा नक्कली लिङ्क हुन्छ जुन आईआरएसको आधिकारिक वेबसाइट जस्तै देखिन्छ। यसमा क्लिक गर्दा मलवेयर वा व्यक्तिगत वा वित्तीय जानकारी माग्ने झुटा फारममा ल्याउँछ। आईआरएसले करदाताहरूलाई सन्देश, इमेल वा सामाजिक सञ्जाल मार्फत सम्पर्क नगर्ने भएकाले यसबारे सचेत रहन र जोगिनको लागि चेतावनी दिएको हो।